अन्तत महेश बस्नेत पक्राउ गर्ने रणनीति, बस्नेतको चुनौती, आन्दोलनको मोर्चामा भेट हुनेछ, शोभा पाठकले दिइन् चाँडै पक्राउ गर्नुपर्ने उजुरी। नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउ गर्ने तयारी तीव्र बनाइँदैछ। पछिल्लो राजनीतिक घटनाक्रमबीच गृहमन्त्री सुदन गुरुङको निर्देशनमा सुरक्षा निकाय सक्रिय बनेको स्रोतहरू बताउँछन्। यद्यपि बस्नेत भने सार्वजनिक रूपमै आन्दोलनमा सहभागी हुने घोषणा गर्दै चुनौतीपूर्ण अभिव्यक्ति दिइरहेका छन्। बस्नेत भूमिगत भएको चर्चा चलिरहँदा उनी सामाजिक सञ्जालमा सक्रिय देखिएका छन्। केही घण्टा मोबाइल अफ हुँदा उनी फरार भएको हल्ला फैलिएको थियो, तर उनले त्यसलाई अस्वीकार गरे। आइतबार बिहानै उनले स्ट्याटस लेख्दै माइतीघर मण्डलामा हुने विरोध प्रदर्शनमा सहभागी हुन कार्यकर्तालाई आह्वान गरे। उनले वर्तमान सरकारलाई अधिनायकवादी र निरङ्कुश भन्दै आलोचना गरेका छन्। उनको स्ट्याटसमा भनिएको छ, बालेन शाह नेतृत्वको सरकार र प्रतिशोधपूर्ण शैलीमा अघि बढेको देख्न सकिन्छ र पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि गरिएको गिरफ्तारी त्यसकै उदाहरण हो। साथै उनले गृहमन्त्रीलाई कथित भन्दै आलोचना गर्दै आन्दोलनको मोर्चामा भेट हुने चेतावनी दिएका छन्। यता गृहमन्त्री गुरुङको सचिवालयका अनुसार बस्नेतलाई पक्राउ गर्न प्रहरी परिचालन भइसकेको छ। सादा पोसाकका प्रहरी च्याचल स्थित एमाले मुख्यालय पुगे पनि त्यहाँ नभेटिएको दावी छ। स्रोतका अनुसार बस्नेतलाई 1-2 दिनभित्रै नियन्त्रणमा लिने योजना बनाइएको समाचार बाहिरिएको छ। यद्यपि कुन आरोपमा पक्राउ गर्ने भन्ने बारे स्पष्ट छैन। बस्नेत विरुद्ध लामो समयदेखि विवाद चल्दै आएको छ। विशेष गरी शोभा पाठकले उनी विरुद्ध बलात्कार, भ्रूण हत्या लगायतका गम्भीर आरोप लगाउँदै मुद्दा दर्ता गराएकी छिन्, जुन हाल अदालतमा विचाराधीन छ। पाठकले आइतबार पुनः सरकारी वकिल कार्यालय पुगेर बस्नेतलाई पक्राउ गर्न दबाब दिएकी थिइन्। पाठकको दावी अनुसार उनले विगत 11 वर्षदेखि बस्नेतबाट यौन शोषण र दुर्व्यवहार भोग्दै आएको बताउँदै आएकी छिन्। उनले दर्ता गराएका 12वटा मुद्दा अघि नै नबढाइएको भन्दै सरकारी निकायमाथि समेत गम्भीर आरोप लगाउँदै आएकी छिन्। उच्च अदालतको आदेशपछि पनि कारबाही प्रक्रिया अघि नबढाएको भन्दै उनले न्यायका लागि धरना दिने चेतावनी दिइन्। बस्नेतले आफू विरुद्ध मान्छे खडा गराएर गृहमन्त्री र प्रधानमन्त्रीले अहिले बलजफ्ती पक्राउ गर्न खोजेको आरोप लगाएका छन्। आफूमाथि राजनीतिक पूर्वाग्रहका आधारमा कारबाही गर्न खोजिएको महेश बस्नेतको आरोप छ। आफूलाई पक्राउ गरेर आन्दोलन कमजोर पार्ने षड्यन्त्र भइरहेको बस्नेतको जिकिर छ। देशको पछिल्लो राजनीतिक तनावबीच बस्नेत पक्राउको विषयले थप तरङ्ग पनि ल्याउन सक्छ। एकातिर केपी शर्मा ओली हिरासतमा, अर्को केपी शर्मा ओली पक्राउ विरुद्ध आन्दोलन गरिरहेका र जसको कमान्डर लिइरहेका महेश बस्नेत पक्राउ गरे आन्दोलन मत्थर हुने सरकारको ठम्माइ छ। बस्नेत स्वयं आन्दोलनको नेतृत्व गर्दै सडकमा उत्रिने संकेत पनि दिइरहेका छन्। यसले आगामी दिनमा राजनीतिक जटिलता थप तात्ने संकेत देखिएको छ।